भर्खरै राज बेकरीको गाडी चाहिँ केही भयो तिमीहरूलाई लाग्यो?
त्यो माथिबाट ब्याग भएको थियो होइन?
केही भयो तिमीहरूलाई? कसले चलाएको, ड्राइभर को? अनि कसरी ओभर स्पिडमा टर्निङ लिएर?
माथिबाट ब्याक भएको कि यहाँ आएको
ब्याग भयो।
आफै त कसरी ब्याक हुन्छ?
अन्त ब्याक त नहुनु पर्यो, तिमीहरूले ओभर स्पिडमा टर्न लिएर
दुई नम्बर आएको थियो, एक नम्बर हालेको पसेन, अन्त ब्याग भयो। त्यो लु साइड गर। अब के यो त राम्रो छ, यिनीहरू कतिवटा त उठाउन राम्रो छ। हो।
तिम्रो यिनीहरूलाई त्यति लागेन रहेछ। ल ए गार्लाङ जाने स्टुडियमकै त्यहाँनिर।
यसले नि यहाँनिर र पनि हुँदैन त, क्लच दबर 48को अरू केही पनि होइन।
हजुर। त्यही हो, त्यही हो यिनीहरू।
किन खोलेको नखोल्न, अब यतिकै राख।
ए
यो त सिधा छ, खेलेर सिधा हुनु पहिला उता खोल्नु।
त्यो सामान नखोल्यो। गार्लाङ जानेको स्टुडियमकै त्यो ठिक्कै यहाँनिर चाहिँ अहिले भर्खर बाटोमा एउटा गाडी चाहिँ दुर्घटना भएछ। राज बेकरीको रहेछ यो गाडी चाहिँ बाटो बिचमा।
खोल्नु हुन्थेन नि हौ।
त्यो दैलो खोल्नु हुन्थेन नि त तिमीहरूले। अब गाडी ठेलठाल गरेर पल्टाउनु पर्यो। अब यो हल्का के को अब
हुँदैन, बाटो जाम हुन्छ, बाटोमा जाम हुन्छ। त्यो के उचाल्दा हामी सिधा गरिहाल्छ।
बाटो बिचमै गाडी पल्टे चाहिँ बिस्कुटको गाडी, गाडी नम्बर WB 74 BC 7756। यो त यिनीहरू आफै अत्तालेर पल्टाएको गाडी हो।
लगिदिनु माथि।
ए ठेलठाल गरेर सिधा पारिदिइराख्यौँ। राज बेकरीको गाडी है यो चाहिँ। उकालो गएको रहेछ यिनीहरूले। खै अब यो गाडी त ओभर स्पिडमै टर्न गरेर पल्टिहालेको जस्तो लाग्यो म चाहिँ। जाउँ हामी चाहिँ जाउँ। लु ठेलठाल गरेर हामी सबैजना मिलेर चाहिँ गाडीको यसको यो गाँजा साँजा खान्छ तिमीहरूले? अन्त यहाँ हेर, अब यो टन्सिलकै हो कि त?
त्यो उयो जस्तो छैन होइन, त्यो बाहिर चाहिँ रोटी, भित्र चाहिँ फेरि योहरू पो हुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।